नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपालका नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग फोन मार्फत कुराकानी गर्नुहुँदै भारत नेपाल सम्बन्ध र पारस्परिक हितका विषयहरूमा छलफल गर्नुभयो। कर्मचारी चयन आयोगले केही केन्द्रहरूमा प्राविधिक अवरोधहरू भए तापनि देशभरि संयुक्त स्नातक स्तर परीक्षा 2025 सहज रूपमा सञ्चालन भइरहेको बताएको छ। उत्तराखण्डको चमोली जिल्लामा हिजो राति भएको भारी वर्षाले ठूलो क्षति पुर्याएको छ। हालसम्म 14 जना बेपत्ता छन् भने लगभग 20 जना घाइते भएका छन्। भारत र अमेरिकाले वाशिङटन डीसी स्थित भारतीय दूतावासमा आयोजित एक विशेष समारोहमा अन्तरिक्ष सहयोगमा नयाँ अध्याय शुरू गरेको छ। आज अबुधाबीमा एसिया टी20 कप क्रिकेट प्रतियोगिताको समूह बीको महत्वपूर्ण खेलमा अफगानिस्तानले श्रीलंकाको सामना गर्नेछ। भारतको भिडान्त भोलि ओमानसँग हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपालका नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग फोन मार्फत कुराकानी गर्नुभयो। कुराकानीको क्रममा प्रधानमन्त्री कार्कीले श्री मोदीलाई उहाँको 75औं जन्मजयन्तीको शुभकामना व्यक्त गर्नुभयो। श्रीमती कार्कीले भारत र नेपाल बीचको शताब्दी पुरानो मैत्रीपूर्ण सम्बन्धको सम्झना गर्नुभयो र नेपालको पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउनुभयो। श्री मोदीले प्रधानमन्त्री कार्कीलाई नेपालको प्रधानमन्त्री बन्नुभएकोमा बधाई दिनुभयो र नेपाललाई भारतको निरन्तर सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले नेपालमा हालै ज्यान गुमाउनेप्रति हार्दिक संवेदना व्यक्त गर्नुभयो र श्रीमती कार्कीको शान्ति र स्थिरता ल्याउने प्रयासमा भारतको समर्थन दोहोर्याउनुभयो। वार्ताको क्रममा नेपाल भारत सम्बन्ध र पारस्परिक हितका मुद्दाहरूमा छलफल भयो। श्री मोदीले श्रीमती कार्की र नेपालका जनतालाई भोलिको राष्ट्रिय दिवसमा हार्दिक शुभकामना व्यक्त गर्नुभयो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, केन्द्र राज्यहरूका औद्योगिक प्रशिक्षण संस्थान आईटीआईहरू सञ्चालन गर्ने प्रशिक्षण केन्द्रहरूलाई अपग्रेड गर्न पूर्ण वित्तीय सहयोग प्रदान गरिनेछ। आज नयाँ दिल्लीमा इण्डियन फाउन्डेशन फर क्वालिटी म्यानेजमेन्टको वार्षिक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, आईटीआई संस्थानको बदलिदो आवश्यकता पूरा गर्नका लागि अपग्रेड गरिँदैछ। श्रीमती सीतारमणले भन्नुभयो, पछिल्ला दुई वार्षिक बजेटमा सरकारले श्रम शक्तिलाई सबल बनाउन आवश्यक प्रावधान गरेको छ। उहाँले भन्नुभयो, सरकारले युवालाई प्रोत्साहनसहित तालिम दिलाउन सुनिश्चित गर्दैछ। वित्त मन्त्रीले आयोगलाई पनि देशका युवाको सिप अभिवृद्धि गर्न सरकारसँग मिलेर काम गर्ने आग्रह गर्नुभयो। कर्मचारी चयन आयोगले केही केन्द्रहरूमा प्राविधिक अवरोधहरू भए तापनि देशभरि संयुक्त स्नातक स्तर परीक्षा 2025 सहज रूपमा सञ्चालन भइरहेको बताएको छ। एसएससी अधिकारीहरूका अनुसार यस महिनाको 12 तारिकदेखि 129 शहरहरूमा दैनिक 3 सिफ्टमा सञ्चालन हुने परीक्षा 28 लाख भन्दा बढ़ी उम्मेद्वारहरू सहभागी हुनेछन्। आयोगले रिपोर्ट गरेको छ कि लगभग 5,26,000 उम्मेद्वारहरू कुनै पनि अवरोध बिना सफलतापूर्वक परीक्षामा उपस्थित भएका छन्। कार्मिक, लोक शिकायत र पेन्सन मन्त्रालयले भनेको छ कि आयोगले परीक्षा अनुभव सुधार गर्न आफ्नो आधिकारिक वेबसाइटमा प्रतिक्रिया मोड्युल शुरू गरेको छ। यो मोड्युलले उम्मेद्वारहरूलाई आयोगसँग सिधै आफ्ना सुझाव र सरोकारहरू साझा गर्न सक्षम बनाउँछ। यो कदमले निष्पक्षता र लचिलोपन सुनिश्चित गर्न लक्ष्य राखेको छ। यसबाहेक मन्त्रालयले वैध कारणले छुट खोज्ने लगभग 1000 उम्मेद्वारहरूको परीक्षा मिति पुनः तालिकाबद्ध गरिएको छ, जसले परीक्षा प्रक्रियामा पारदर्शिता र अखण्डतामा आयोगको अडानलाई बलियो बनाउँछ भनी बताएको छ। सेवा र सुशासन अर्थात जनसेवा र सुशासनको मन्त्रबाट निर्देशित प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले रूपान्तरण र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। आज यस विशेष श्रृंखला सेवा पर्वमा हामी तपाईलाई मोदी सरकारले कृषिमा रूपान्तरण र किसानहरूलाई सशक्त कसरी बनाएको छ भन्ने कुरा प्रस्तुत गर्दछौं।
Agriculture is the backbone of India's economy and culture. It sustains millions of families and continues to define a nation's identity. As India enters the Amrit Kal, empowered farmers are ready to take the country from self-reliance to leadership in food production. During the last 11 years, the Agriculture Ministry's budget has increased from nearly 22,000 crore rupees to over 1,37,000 crore rupees.
न्याय विभागले स्वच्छता उत्सवको विषयवस्तु अन्तर्गत स्वच्छता ही सेवा अभियान 2025 मनाउँदैछ। यो अभियान 2 अक्टोबरसम्म चल्नेछ, जसले गर्दा स्वच्छताको लागि स्वयं सेवा र सामूहिक कार्यलाई सुदृढ पारिनेछ। कानून तथा न्याय मन्त्रालयले बताएको छ कि कार्यक्रममा राष्ट्रिय राजधानीभरि योजनाबद्ध गतिविधिहरू समावेश हुनेछन्, जसमा करिडोर जस्ता सार्वजनिक स्थानहरूको दैनिक सफाई, पर्यावरण मैत्री र शून्य फोहोर उत्सवहरू समावेश हुनेछन्। मन्त्रालयले थप बताएको छ कि वृक्षारोपण र सरसफाई अभियानहरू पनि आयोजना गरिनेछ। अभियानको उद्देश्य सार्वजनिक स्थानहरूलाई सफा र हरियाली बनाएर उत्सवको भावनालाई कार्यान्वयन गर्नु र देशलाई सफा बनाउन नागरिकहरूको सहभागितालाई प्रोत्साहित गर्नु हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उत्तराखण्डको चमोली जिल्लामा हिज राति भएको भारी वर्षाले ठूलो क्षति पुर्याएको छ। नन्दनगर क्षेत्रका 4 गाउँ सबैभन्दा बढ़ी प्रभावित भएका छन्। हालसम्म 14 जना बेपत्ता छन् भने लगभग 20 जना घाइते भएका छन्। भारी वर्षा र मालवाको बहावबाट 35 घरमा पनि क्षति पुगेको छ। अहिलेसम्म लगभग 200 जनालाई सुरक्षित स्थानमा सारिएको छ। मुख्यमन्त्री पुष्कर सिंह धामीले आपदा प्रबन्धन सचिव विनोद कुमार सुमनसँग स्थितिको समीक्षा गर्नुहुँदै तत्काल राहत र उद्धार कार्यको निर्देशन दिनुभएको छ। उहाँले घाइतेहरूको उचित उपचार सुनिश्चित गर्न, बेपत्ता व्यक्तिहरूको तुरन्तै खोजी गर्न र राहत शिविरहरूमा पर्याप्त व्यवस्था सुनिश्चित गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले बिजुली, पानी आपूर्ति र क्षतिग्रस्त सड़कहरू पुनर्स्थापित गर्न पनि आदेश दिनुभएको छ।
20 लोग घायल हुए हैं और 14 लोग अभी लापता हैं।
About 20 people have been injured and 14 people are still missing. More than 200 people have been affected by last night's storm in Chamoli Janpad. All the rescue teams have reached there. DM and SSP had left for there in the morning. Some people have been taken to the hospitals. Those who are seriously injured have been shifted to AIIMS.
और जो गंभीर रूप से घायल हैं तो उनको तत्काल वहां से एम्स शिफ्ट किया जा रहा है।
छत्तीसगढ़को सुकमा जिल्लामा आज सुरक्षा बलसँगको भिडान्तमा एक माओवादी मारिएको छ। गदिरास र फूलबागडीको बीचको जंगलमा यो भिडान्त भएको थियो। पुलिस अधीक्षक किरण चौहानले घटनाको पुष्टि गर्नुभएको छ। सुरक्षा बलले हाल उक्त क्षेत्रमा खोजी अभियान सञ्चालन गरिरहेको छ। ओडिशा विधानसभाको मनसून सत्र आज बिहान शुरू भयो। विपक्षी कांग्रेस पार्टीले मुख्यमन्त्री मोहन माझीको नेतृत्वमा रहेको भाजपा सरकार विरूद्ध सभामुख सुरमा पाधी समक्ष अविश्वास प्रस्ताव पेश गर्यो। सदनमा 14 सदस्य भएको कांग्रेसले दावी गर्यो कि माकपाका एक सदस्य सहित 15 सदस्यले अविश्वास प्रस्तावलाई समर्थन गरिरहेका छन्। भारत र अमेरिकाले वाशिङटन डीसी स्थित भारतीय दूतावासमा आयोजित एक विशेष समारोहमा अन्तरिक्ष सहयोगमा नयाँ अध्याय शुरू गरेको छ। वाशिङटन स्थित भारतीय दूतावासले जारी गरेको प्रेस विज्ञप्तिमा यो जानकारी दिएको छ। दुवै देशका अधिकारी र अन्तरिक्ष यात्रीहरूले वर्षौंको सहकार्यले भविष्यको चन्द्र र मंगल अभियानको जग कसरी राखेको छ भन्ने कुरामा प्रकाश पारे। दूतावासमा आयोजित उक्त समारोहले अन्तरिक्षमा दशकौंदेखिको संयुक्त प्रयासको उत्सव मनाएको थियो, जसमा एक्सियन मिशन 4 को प्रक्षेपण, भारतीय अन्तरिक्ष यात्री शुभांशु शुक्लालाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा पुर्याउने र निसार उपग्रहको प्रक्षेपण जस्ता हालैका उपलब्धिहरू प्रकाश पारिएको थियो। मौसम विभागले आगामी 2 देखि 3 दिनमा उत्तरपूर्वी राज्यहरू बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, मध्य महाराष्ट्र र उप हिमालय पश्चिम बंगालका केही भागहरूमा भारी वर्षा हुने पुनरानुमान गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्म जयन्तीको उपलक्ष्यमा राष्ट्रिय पुरस्कार विजेता फिल्म चलो जीते है आज देशभरका लाखौं विद्यालय र लगभग 500 सिनेमा घरहरूमा प्रदर्शन गरिँदैछ। अबुधाबीमा आज एसिया T20 cup cricket प्रतियोगिताको समूह बीको महत्वपूर्ण खेलमा अफगानिस्तानले श्रीलंकाको सामना गर्नेछ। म्याच भारतीय समयअनुसार राति 8 बजे शुरू हुनेछ। भोलि भारतले अबुधाबीमा समूह ए को आफ्नो अन्तिम म्याच ओमानसँग खेल्नेछ। म्याच भारतीय समयअनुसार राति 8 बजे शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नेपालका नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग फोन मार्फत कुराकानी गर्नुहुँदै भारत नेपाल सम्बन्ध र पारस्परिक हितका विषयहरूमा छलफल गर्नुभयो। कर्मचारी चयन आयोगले केही केन्द्रहरूमा प्राविधिक अवरोधहरू भए तापनि देशभरि संयुक्त स्नातक स्तर परीक्षा 2025 सहज रूपमा सञ्चालन भइरहेको बताउनुभयो। उत्तराखण्डको चमोली जिल्लामा हिजो राति भएको भारी वर्षाले ठूलो क्षति पुर्याएको छ। भारत र अमेरिकाले वाशिङटन डीसी स्थित भारतीय दूतावासमा आयोजित एक विशेष समारोहमा अन्तरिक्ष सहयोगमा नयाँ अध्याय शुरू गरेको छ र आज अबुधाबीमा एसिया टी20 कप क्रिकेट प्रतियोगिताको समूह बीको महत्वपूर्ण खेलमा अफगानिस्तानले श्रीलंकाको सामना गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।